सफलताका लागि दुई कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो दुई कुरा हो, एउटा आत्मविश्वास र अर्को दृढता अथवा धीरता। यो भनाइ खपटट स्वामीको हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई काकाबाट हेर्दै हुनुहुन्छ पक्कै पनि। आजको यो श्रृङ्खलामा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। नजिकै रहेको बेल आइकन थिच्न पनि नबिर्सनुहोस् है मित्रहरू। यदि पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आज म तपाईँहरूसँग आर्ट अफ डिसिजन मेकिङ अथवा लक्ष्य निर्धारण चाहिँ कसरी गर्ने, लक्ष्य निर्धारणका लागि हामीले गर्नै पर्ने 10वटा अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। आज मान्छेहरू थुप्रै टाढा टाढाको लक्ष्य बोकेका हुन्छन्, धेरै महत्त्वपूर्ण लक्ष्यहरू बोकेका हुन्छन्। त्यहाँसम्म पुग्नका लागि आफ्नो यात्रा यसरी तय गर्छन् कि त्यति धेरै ठुलो लक्ष्य प्राप्तिका लागि उनीहरू निरन्तर लागिराखेका हुन्छन्। तर कतिपय के हुन्छन् त भन्दा लक्ष्य बोक्ने तर बिचैमा रोकिदिने। कतिपय के हुन्छन् त भन्दा लक्ष्य सँगसँगै आफूले गर्नुपर्ने कुराहरू त्यो लक्ष्य निर्धारण नगर्ने खालका साथीहरू पनि हुन्छन्। भने यो संसारमा जति पनि सफलतामा पुगेका व्यक्तिहरूको पछाडिको एउटै कारण के हो भने त्यो लक्ष्यमा पुग्नका लागि अथवा त्यो लक्ष्य त्यहाँसम्म पुगेर त्यसरी आफूलाई त्यहाँसम्म पुर्याउने व्यक्तित्व पनि हुन्छन्, जो 20% मान्छे हुन्छन्। आज अधिकांश मान्छेहरूले के भन्छन् त भन्दा तपाईँको लक्ष्य के हो? त्यसपछि लक्ष्य उनीहरूले के बोक्छन् त, के भन्छन् त भन्दा खै थाहा छैन, जिन्दगी चलेकै त छ नि भन्ने बुझ्ने गर्छन्। तर वास्तविक त्यसो होइन। जसले लक्ष्य बोक्यो, जो चाहिँ उद्देश्य बोकेर निकै टाढासम्म पुग्यो, त्यही व्यक्ति मात्रै आज यो संसारमा चिनिएको छ। त्यही व्यक्ति मात्रै यो संसारको मालिक बन्न पुगेको छ अथवा नेतृत्वमा पुगेका छन्। त्यसैले मित्रहरू, मैले तपाईँहरूसँग भन्नै पर्छ, तपाईँ कस्तो खालको लक्ष्य बोक्नु भएको छ, कार्यक्रमको रूपमा या ठुलो परियोजनाको रूपमा तपाईँहरूले त्यो लक्ष्य बोक्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले परियोजना भनेको के होला, एकचोटि फेरि यसको बारेमा पनि थोरै कुराहरू तपाईँहरूसँग जोड्छु। परियोजना भनेको विभिन्न वर्षहरूका हुन सक्छन्, जस्तै 2 वर्ष, 3 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष, 20 वर्षसम्मको पनि परियोजना हुन सक्छ। त्यसलाई भन्छ ठुलो परियोजनाको रूपमा गरिन्छ। जस्तै विभिन्न परियोजनाहरू हुन्छन्, विभिन्न कार्यक्रमका परियोजनाहरू हुन्छन्। भन्न खोजेको भने कुरा के हो भने लामो समयसम्म आफूलाई त्यहाँसम्म डोर्याउनका लागि, आफूलाई त्यहाँसम्म लानका लागि अनि त्यसपछि ठुलो सफलता हात पार्नको लागि त्यस्तो खालकोलाई भनिन्छ के त परियोजना भनिन्छ। अर्को छ कार्यक्रमको रूपमा हुन्छन्, जस्तै एक दिनको रूपमा हुन सक्छन्, 2 दिनको रूपमा हुन सक्छ, 10 दिनको लागि हुन सक्छ। भन्न खोजेको कुरा के हो भने तपाईँको कार्यक्रम अथवा तपाईँले गर्न खोजेको कुरा के त, त्यो कुरालाई चाहिँ एकदम क्याटेगोरीको रूपमा लिनुपर्छ। मानौँ एक्जाम्पलको लागि तपाईँ इन्जिनियर विषय पढ्दै हुनुहुन्छ अथवा भोलि इन्जिनियर बन्ने सपना हो भने तपाईँ त्यही खालले कति वर्षको प्लानको लागि तपाईँ हिँडिसक्नुपर्छ। तर कतिपय के हुनुहुन्छ, इन्जिनियर पढ्ने भन्ने र बिचैमा छोड्ने पनि हुनुहुन्छ। हो, त्यसलाई भनिन्छ कार्यक्रम न कार्यक्रममा जान सक्ने, न चाहिँ परियोजनामा जान सक्ने। हो, त्यसो भएको हुनाले जहिले पनि हामी कुन ठाउँमा कसरी जाने त्यो दुईटा क्याटेगोरीलाई छुट्याउन सक्नुपर्छ। जुन लक्ष्य बोक्ने मान्छेले के गर्नुपर्छ त, नम्बर एकमा मैले तपाईँहरूसँग सेयर गरेँ। नम्बर एकमा उसले के गर्नुपर्छ त भन्दा परियोजनाको रूपमा कति वर्षको लागि म रेडी हुने, म तयार हुने भन्ने चाहिँ कन्सेप्ट उसले बनाउनुपर्छ। भने कार्यक्रमको लागि हो भने यति दिनको लागि काम हो भन्ने चाहिँ जान्नुपर्छ। जस्तै तपाईँ मानौँ न मकै लगाउने सिजन भएको छ भने तपाईँको मकै लगाउने भनेको के हो त भन्दा परियोजनाको रूपमा भयो। त्यसपछि त्यो रोप्नु अथवा मललाई चाहिँ छर्नु अथवा मल चाहिँ तपाईँको बारीभरि बनाउनु के हो त त्यो कार्यक्रमको रूपमा। एक दिनको कार्यक्रमले त्यसको लक्ष्य चाहिँ के गर्ने हुन्छ त भन्दा पछिसम्म त्यही खालको तय भएको हुन्छ। त्यसो भएको हुनाले कति उत्पादन गर्ने त्यो एउटा फेरि के हुन्छ, पुरा गर्नु अथवा प्राप्त गर्नु अथवा सफल हुनु त्यसलाई भनिन्छ। भने आज मैले तपाईँहरूसँग कसरी चाहिँ लक्ष्य निर्धारण गर्ने त्यो कुराका निकै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर एकमा स्पष्ट लक्ष्य बनाउनु पर्छ हामीले। कसरी म स्वस्थ बन्न चाहन्छु भन्यो भने त्यो चाहिँ के गर्नु पर्यो त भन्दा स्वस्थ बन्नलाई हामीले गर्नुपर्ने कुराहरू गर्नु पर्यो। स्वस्थ बन्छु भन्ने लक्ष्य बोक्नु र गर्नु भनेको के हो त? वजन घटाउनु हुनसक्छ, स्वस्थ खाना हुनसक्छ, हैन, खानपिनमा ध्यान दिने कुराहरू हुनसक्छ। यसरी चाहिँ हामी जानुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले स्पष्ट लक्ष्य चाहिँ बनाउनु भनेको यो एउटा हो। मैले एउटा उदाहरणको रूपमा मात्रै दिएको, तपाईँको हरेक जीवनमा पनि तपाईँले आफूलाई लागू गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा लागू गरेर आफूलाई पनि के गर्न सक्नुहुन्छ, लक्ष्यसम्म पुर्याउन सक्नुहुन्छ। नम्बर 2 मा साना साना काममा कदममा विभाजन गर्नुपर्छ हामीले। के त ठुला लक्ष्य छन् भने सानो सानो लक्ष्यमा विभिन्न चरणमा चाहिँ विभाजन गर्नुपर्ने हुन्छ। जस्तै बर्खा लाग्न सक्छ नि कुनै पनि कुरामा, जस्तै तपाईँ बाटो खन्दै हुनुहुन्छ, बर्खा लाग्ने अब भिड छ, माथिबाट ढुङ्गा खस्नुपर्ने अवस्था छ भने त्यो ठुलो लक्ष्य त छ, तर कति समयका लागि गर्ने त, त्यसरी हुनसक्छ। भने पढाइका कुराहरू पनि त्यसै हो। कहिलेकाहीँ हामी खाना खानु भने एक थाली खाना खाने प्लान बनाएका हुन्छौँ, त्यो एक थाली खानाको चाहिँ के हुनसक्छ, एकैचोटि खाइँदैन नि, एक एक गाँस गर्दै खानुपर्छ नि। हो, त्यसै गरी भन्न खोजेको कुरा के हो भने साना साना काममा कदमहरूमा विभाजन गर्न सक्नुपर्छ भन्ने हो। नम्बर 3 मा मैले तपाईँसँग भन्दैछु समय सीमा निर्धारण गर्ने, कति समयभित्र मैले गरिसक्नु पर्ने। जस्तै एउटा कर्मचारी एउटा अफिसमा जानको लागि 10 बजेदेखि 5 बजेसम्म अथवा 9 बजेदेखि 5 बजेसम्म हुनसक्छ। त्यो जुन समय सीमा चाहिँ निर्धारण हुनुपर्छ, यति समयभित्र म चाहिँ गइसक्नुपर्ने र यति समय सीमाभित्र मैले केही गरिसक्नुपर्ने, त्यो चाहिँ सोच्नुपर्ने जरुरी छ, त्यो चाहिँ सोच्न जरुरी छ। हेर्नुहोस्, त्यसो भएको हुनाले समय सीमा चाहिँ के गर्ने त भन्दा निर्धारण गर्ने। हेर्नुहोस्, नम्बर 4 मा मैले तपाईँहरूसँग भन्दैछु यथार्थवादी लक्ष्यहरू बनाउनुहोस्। प्राप्त गर्न सकिने हो कि होइन, अथवा प्राप्त गर्न सकिने हो कि होइन, निराश हुनुभन्दा पहिला चाहिँ प्राप्त गर्न सकिने खालको यथार्थवादी लक्ष्यहरू बनाउनु पर्ने हुन्छ। किनभने प्राप्त गर्नै नसकिने लक्ष्य बनाएर हामी त्यो ठाउँसम्म नपुग्ने अवस्था पनि रहन सक्छ, त्यो ठाउँमा जानको लागि तयार रहन नहुन सक्छ। त्यसो भने कतिसम्म प्राप्त गर्न सक्छ? धन कमाउने नाममा अहिले विभिन्न अनलाइन बिजनेस, अनलाइन कारोबार गरिरहँदाखेरि विभिन्न ठाउँमा मान्छेहरू फँसेका छन्। हाइपर फुड जस्ता, विभिन्न भिडियो पुस जस्ता यस्तो यस्तोमा कसरी फसेर कारण यहाँ छ। क्रिप्टोका कुराहरू हुन सक्छन्, होइन? यहाँ त के गरिन्छ भन्दा प्राप्त गर्न नसकिने पनि कुरा हुनसक्छ। कसैले तपाईँलाई त्यत्तिकै तल झार्नको लागि धेरै पैसाहरू चाहिँ आउँछ है भन्ने पनि हुनसक्छ। योभन्दा अगाडि कैयौँ ठाउँमा त्यस्तो भयो। त्यसो भएको हुनाले जहिले पनि प्राप्त गर्न नसकिने अथवा त्यो प्राप्त हुन्छ कि हुँदैन, दुःख गरेर आउनुपर्ने अवस्था हुनसक्छ, त्यो कुरालाई चाहिँ हामीले हेर्न सक्नु पर्यो। त्यसै गरी नम्बर 5 मा लेखेर राख्नुहोस् आफ्नो प्रतिबद्धता, कसरी मापन हुने गरी, त्यो प्रतिबद्धता हुने गरी। किनभने कुनै पनि ठाउँमा तपाईँको कामहरू त्यो प्रतिबद्धताका साथ हुनुपर्छ। मानौ न तपाईँ काठमाडौँको यात्रामा हुनुहुन्छ, धनगढीको यात्रामा हुनुहुन्छ, झापाको यात्रामा हुनुहुन्छ, मोरङको यात्रामा हुनुहुन्छ, सगरमाथाको यात्रामा जाने तपाईँ प्लान बनाउनु भयो, ल ठिक छ, हामी मानौ, त्यो लेखेर राख्नुहोस्। त्यो प्रतिबद्धता गर्नु, यही हौ म सक्छु, यसरी म त्यहाँ पुग्ने हो, त्यो खालको मापन गरेर तपाईँ अगाडि बढ्नुपर्छ, अनि मात्रै तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ। त्यसो भएको हुनाले जहिले पनि प्रतिबद्ध चाहिँ यसरी हुनुपर्छ भन्ने हो। र नम्बर 6 मा मैले तपाईँहरूसँग भन्दैछु, नम्बर 7 मा मैले तपाईँहरूसँग भन्दैछु, नम्बर 6 को कुरा गर्दैछु कि प्रगतिको मापन गर्नुहोस्। कति प्रगति गर्नुभयो, कति प्रगतिसँग तपाईँले त्यो ध्यान दिनुभयो, होइन? सुधार्नुपर्ने कति छ अथवा गर्नुपर्ने कति बाँकी छ, मैले यति चाहिँ अब गर्नुपर्छ है भन्ने चाहिँ जानु पर्यो। किन त भन्दा जहिले पनि हामीले गर्नुपर्ने कुरा के हो भने सुधार्नुपर्ने पक्षलाई एकदम हेर्नुपर्छ अनि मापन गर्नु पर्यो, कतिसम्म गर्न सकिएछ, त्यो सँगसँगै कति गर्नु छ अब बाँकी। तपाईँ कुनै टाढाको यात्रामा हुनुहुन्छ, अब कति हिँड्नु बाँकी छ, त्यो कुरालाई त हेर्नु पर्यो नि। र त्यसै गरी नम्बर 7 मा सकारात्मक मानसिकता बनाउने जहिले पनि, किनभने जहिले पनि नम्बर 7 को कुरा मैले तपाईँसँग भन्छु, मानसिकता जहिले पनि सकारात्मक हुनुपर्छ, अनि मात्रै तपाईँ त्यो गन्तव्यसम्म पुग्नुहुन्छ, अनि मात्रै त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ, अनि मात्रै त्यो सफलतम जीवन जिउन सक्नुहुन्छ। तर सकारात्मक मानसिकतै छैन, गन्तव्य कहाँ हो, कहाँ पुग्ने हो, त्यो कुरा पनि थाहा छैन भने तपाईँ के गर्नुहुन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त। हो, सकारात्मक मानसिकता राख्नुहोस्, सकारात्मक मानसिकता बनाउने जहाँ पुग्नुपर्ने हो। त्यसो भएको हुनाले सकारात्मक तरिकाले अगाडि बढ्दै गर्दाखेरि कैयौँ ठाउँमा आफूलाई बाधा व्यवधानहरू पनि आउन सक्छन्, त्यो खालको अप्ठ्यारो पनि आउन सक्छन्, छिट्किहाल्ने मान्छेहरू हुन्छ, छिट्किहाल्न सक्छन्। त्यो बेला चाहिँ एकदमै ध्यान दिएर अगाडि जाने र आफू सकारात्मक छ भने अवश्य पनि गन्तव्यसम्म पुग्न सकिन्छ। हेर्नुहोस्, परिवार र साथीको सहयोग लिनुहोस् बेला बेला, किनभने समर्थन र प्रेरित गर्ने मान्छेहरू चाहिन्छ। परिवार भयो भने प्रेरित हुन सक्छ, समर्थन हुन सक्छ, साथीको सहयोग हुन सक्छ। यसरी चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यो लक्ष्य, त्यो डिस्टेन्स पोइन्ट चाहिँ तपाईँले गेम ओभर गर्ने हो भने अथवा त्यसलाई चाहिँ कब्जा गर्ने हो भने हामी यसरी जान सकिन्छ भने नम्बर 9 को कुरा छ कि नम्बर 9 को कुरा हो कि त्यो हो तपाईँले आफूलाई पुरस्कारको व्यवस्था गर्नुहोस्। लक्ष्य पुरा भएपछि कैयौँ ठाउँमा पुरस्कार हुन्छ। जस्तै मानौँ न तपाईँ युट्युब च्यानल ग्रोथ गर्न थियो अथवा तपाईँ पढाइको कुराले तपाईँ +2 सिद्ध्याउनु थियो अथवा ब्याचलर क्लियर गर्नु थियो अथवा परिवारमा तपाईँले जुन उत्पादन गर्नुपर्ने कुरामा उत्पादन हुन सक्थ्यो होला, त्यो बेला के गर्ने भन्दा पुरस्कारको व्यवस्था, ल है मैले चाहिँ यो गरेँ, मैले यो काम सिद्ध्याएँ, यो मैले पक्कै पनि गर्नुपर्छ भनेर चाहिँ जान सकिन्छ। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु, धैर्यता र निरन्तरता चाहिँ कायम गर्नुहोस् जहिले पनि। किन त भन्दा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा तपाईँसँग धीरता छैन, धैर्यता छैन, निरन्तरता छैन, त्यसलाई कायम गर्न सकिएन भने कहिले पनि त्यो आफूले प्राप्त गरेको कुरा गुम्न सक्छ। भनिन्छ नि, गोजीमा हालेको चाहिँ बचाउन खोज्दा, भुइँको टिप्न खोज्दा गोजीको खस्न सक्छ भनिन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले आफ्नो धीरता र निरन्तरता चाहिँ दिन चाहिँ नबिर्सनौँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै यो अमूल्य समय दिएर मलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, जय होस्।